हेलो साथीहरू, सेवा नमस्ते, welcome back my YouTube channel.
नमस्ते, welcome.
तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ भर्खर 11 बजी भिडियो स्टार्ट गरिरहेको छु। अब म चाहिँ घरको काम सकेर खेतलाई हिँड्दैछु भर्खर। अनि यहाँ मेरो छोरा पनि छ, पुच्छर। मेरो छोरा होइन मेरो पुच्छर हो। आज चाहिँ हामी मकै गोड्नु जाँदैछौँ हाम्रो तुम्बाकोमा।
म पनि मकै गर्छु।
ल ल साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ अब हिँड्यौँ खेताला।
म पनि हिँडेको छु।
यहाँ मेरो छोरा, यहाँ सुवर्णा, म
सुवर्णा दिदीले लजाउनु भएको छ है।
सुवर्णा मुसु मुसु हाँस्दैछिन्। आज हामी दुईजना खेताला।
लजाउने।
यहाँ कुरा राख्नुहुने लु भन्नु त दाजु, के अरे दाजु? 500 अरे दाजु, अलिक साह्रो भन्नु न, अलिक साह्रो भन्नु त दाजु। पैसा आओस् भनेर भिडियो बनाइदिएको दाजुको। चाहिएन अहिले, चाहिएन नि, भोलि पछि चाहिन्छ होला नि। खोइ सजन त हरायो त हौ यहाँ। यहाँ हामी चाहिँ मकै गोड्दैछौँ साथीहरू। यहाँ हाम्रो दाजु सजन जुरुके उठ्नु त एकचोटि, उठ्नु न एकचोटि, एकचोटि उठ्नु न, दुखोस् कि नदुखोस् न।
यहाँभन्दा तल राम्रो फेरि मकै खरिएको थियो।
हुन्छ हो, अघि तपाईँ यस्तो बोल्ने मान्छे नै आएको थिएन भने।
म त मेरो मुख तेरै बोल्छु।
लु बोल्नु भाउजू, भिडियो बनाइदिएको।
के भन्नु?
के भन्नु मनमा लागेको कुराहरू। हामी चाहिँ यहाँ यस्तो तातो घाममा को के भन्छ मकै गोड्दैछौँ।
चैत वैशाखको खडेरी होइन, घाममा
चैत वैशाखको खडेरीले बने खायो कि मने खायो भन्थे,
मनै खायो भन्थे। घाममा यस्तो चर्को घाममा मकै गोड्दैछु,
यसपालि त मन त खाएन, के भन्छ मकै पो खाइसक्यो घामले।
मकै खाइसक्यो। यस्तो गर्मीमा मकै गोड्दै साथीहरू तपाईँहरू पनि हेर्नुहोला, हामी जस्तै गोड्नु होला अनि मकै फलाएर खानु होला।
म त अलिक छेउ यहाँ आएर छेउमा आएर चाहिँ देखाइदिनु।
के भन्नु पर्यो,
लु भन्नु त दिदी कसरी
के भन्नु, हामी जस्तै मकै गोड्यो तपाईँहरू पनि खानु होला भन्नुपर्छ। धेरै फलाउनु होला। चैत वैशाखको खडेरीले मनै खायो, तर मन खाएन, मनै त खाएन, मकै चाहिँ खाइदियो यसपालको खडेरीले साथी हो भन्नु पर्यो।
हाम्रो मकै खाइसक्यो। यतिको साथी हो, यतिको चाहिँ हुनु पर्यो है फेरि। म चाहिँ अब यहाँ खाजा बनाउन आएको छु साथीहरू। खाजा अब बनाउनु पर्यो। यो मेरो छोरा पुच्छर।
के गर्नु, बोजूहरूले सक्दैन, बोजू त खानु मात्रै गर्छ, के गर्नु
त्यो त नि अब खाजा बनाउनु थालेँ साथीहरू।
भनेर उसको बुढीले सोध्यो, नानी अहिले निस्केन भनेर आगोमा।
भर्खर छ।
खाजा बनाउँदैछु साथीहरू म चाहिँ। छोरा यता यहाँनिर काम गर्नेहरू बसिरहेछन्, खाजा खानु अब बनाएर बस्नु। यहाँ छोरा पनि बस। सजन मैले यहाँ भिडियो बनाएको मक्ख परिरहेछ।
बोजू सुर्ती खाँदै हुनुहुन्छ होइन?
रोटी त खान्छ।
तुम्मा सुर्ती खाँदै हुनुहुन्छ।
मामु चाहिँ भात पकाउँदै हुन्छ।
यहाँ खाजा पाक्दैछ।
बुढा मान्छे त पानी म के भन्छ त्यही बाटोमा हुन्थ्यो आएर सुतेर बिचमा
अँ भनेको खाजा।
म एकछिन
खाजा पनि पाक्यो, खाजा पाक्यो। अब हामी चाहिँ खाजा खानुको लागि यहाँ तयारीमा छौँ। हामी बहिनीलाई यहाँ पखाल्दै हुनुहुन्छ। बोल्नु न हौ के लाठी जस्तो जहिले तहिले। लौतीहरू सबैजना लाटा लाठी हुन्छन् र लौतीहरू त बाठा बाठी भनेर सुन्दै थिएँ त। बोल्नु त बोलिरहनु भएको छ त।
खिचिलिए। सुवर्णा दिदीको भिडियोमा दिदी है।
खाजा पनि खाइसक्नु पार्टीमा हामीले त।
जान्ने हो भने एक
तुम्बा चिया चिया उयो खानु न उयो खाजा।
अनि एक पेग यसो।
अब खाजा खाएपछि धन्दा गर्नु पर्यो नि साथीहरू। नानी त्यो चाहिँ पखालेर एक ठाउँमा अलिकति राखिदिनु योहरू।
मेरो ससुराले अब अहिले छ नि त, अब
योहरू।
ल ल साथीहरू, हामी चाहिँ यहाँनिर अब मकै गोडिसकेर घर लागेको, घर जाँदैछौँ। के गर्नु साथीहरू, गाउँघरमा बसेपछि कुटो कोदालो त गर्नै पऱ्यो नि होइन साथीहरू। काँटा छ यहाँ, मेरो छोरा माथि हिँड्दैछ। अब हामी चाहिँ घर अब जाँदै गरेको मकै गोडिसकेर, हेर्दै गर्नु होला साथी।
म चाहिँ यहाँ छु पन्जा।
घर जाँदैछु साथीहरू। यो चाहिँ आगो बाल्नुको लागि यो सल्लाहको खोटो लिएको दाजुहरूकोबाट, यसले सजिलो हुन्छ क्या आगो बाल्नु साथीहरू, त्यही भएर लिएको। साथीहरू म चाहिँ घरमा पुगेर घाँसमा आइसकेँ। घरमा चाहिँ कोही रहेनछ, बोजू नातिनी रहेन रहेछ। अनि म चाहिँ फेरि घाँसमा आएँ। अब घाँस त काट्नै पऱ्यो नि होइन साथी। आज मेलो छिटो सकेर छिटो आएको क्या साथी, नत्र यतिखेर मेलोमै हुन्छ, 5 बजी मात्रै छोडिन्छ मेलो। अनि नातिनी बोजू चाहिँ रहेन रहेछ घरमा, त्यही भएर म चाहिँ अब घाँसमा आइसकेँ साथीहरू। घाँस चाहिँ अब अम्लीको पनि लाग्छ लाग्छ भइसक्यो साथीहरू। अम्लीको घाँस काटेर लानुपर्ने छ। रात पनि पर्दैछ, घाम लाग्यो, रात छ, झुल्किरहेछ। हेर्दै गर्नु होला साथीहरू। अब घाँस काट्छु म। साथीहरू मेरो चाहिँ अब भारी पनि पुगिसक्यो। अनि अब मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि पुरानो साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त बाई।